Hello and नमस्ते to the new episode of Learn with Us. आजको भिडियोमा चाहिँ मैले तपाईहरुलाई fundamental of thermodynamics and heat ट्रान्सफरको chapter 3 को एउटा न्युमेरिकल लिएर आएको छु। यो भिडियोभन्दा अगाडिको भिडियोहरूमा मैले तपाईहरुलाई च्याप्टर 3 को थ्योरेटिकल कुराहरूदेखि लिएर न्युमेरिकलमा चाहिने बेसिक कुराहरू पनि लिएर आइसकेको छु। यदि तपाईले त्यो भिडियो हेरेर आउनुभयो भने तपाईलाई यो न्युमेरिकल गर्न त्यति गाह्रो पर्दैन। र त्यो च्याप्टर 3 भन्दा अगाडि पनि मैले च्याप्टर 2 मा कुनै पनि दिएको पिस्टन सिलिन्डर एरेन्जमेन्टमा प्रोसेसहरू, थर्मोडाइनामिक्स प्रोसेसहरू के कसरी जान्छ भनेर पनि डिस्कस गरिसकेको छु। र त्यही कुराहरूलाई नै समातेर त्यही कुराहरूको नै फाउन्डेसनमा हामीले चाहिँ आज यो न्युमेरिकल प्र्याक्टिस गर्दैछौँ। र क्वेसन यस प्रकार रहेको छ। So the frictionless piston as shown in the figure has the mass of 20 kg। यो पिस्टनको मास दिएको छ and the cross section area दिएको छ। Heat is added until the temperature reaches 400 degree Celsius. यसलाई चाहिँ अहिलेको कन्डिसनबाट टेम्परेचर 400 डिग्री सेल्सियस पुग्ने बेलासम्म हिट गरिराख्यो अरे। If the quality of the H2 at the initial state 0.2, determine initial pressure, mass, quality at the final state, final pressure, total work transfer. सुरुमा तपाईँले बुझ्नुपर्ने कुरा के हो भने यहाँनिर वाटर दिइसकेपछि, वर्किङ सब्सटान्स वाटरको कुरा गरिसकेपछि यो फेज चेन्जिङ वर्किङ सब्सटान्स हो, यो कुनै पनि ग्यास होइन। तपाईँले यहाँ PV equals to MRT झुक्केर पनि कतै लगाउनु हुँदैन। यो इक्वेसन अफ स्टेट यो ग्यासको लागि हो। त्यसै गरेर तपाईँले चार्ल्स ल, बोयल्स ल होला, अथवा DU equals to MCV dt होला, अथवा DH equals to MCP dt होला। यो इक्वेसनहरू झुक्केर पनि कतै युज गर्नु हुँदैन। हामीले यो प्रब्लम सल्भ गर्दाखेरि यसका प्रोपर्टिजहरू कसरी निकाल्छौँ त स्याचुरेसन टेबल हेरेर निकाल्छौँ। आइदर स्याचुरेसन टेबल हुनसक्छ अथवा सुपर हिटेड टेबल हुनसक्छ अथवा सबकुल टेबल हुन्छ, त्यो हेरेर निकाल्छौँ। र त्यसपछि अर्को कुरा डिस्कस गरौँ, अहिले दिएको कन्डिसन के छ र फर्दर हिटिङमा यो पिस्टन सिलिन्डरमा यो पिस्टन कस्तो प्रोसेसमा जान्छ हेर्नुहोस् त। अहिले कुनै पनि चिजले अडाइरहेको छैन भनेपछि अहिले भित्रको प्रेसर भनेको कति छ भन्ने कुरा तपाईँले बुझ्नुभयो भने यो भित्रको प्रेसर भनेको यो पिस्टनलाई लिफ्ट गर्न जति प्रेसर चाहिन्छ त्यही नै छ नि, किनभने यहाँ कसै पनि यसले कतैको पनि सपोर्ट लिएको छैन, यो फ्रिक्सनलेस पिस्टन छ, कतैबाट पनि सपोर्ट छैन भनेपछि त यो माथिबाट जति पनि तपाईँको फोर्स लगाएको छ त्यो फोर्सलाई तलको फोर्सले ठेकिरहेको छ। मतलब के बुझ्नु पर्यो, अहिलेको कन्डिसनमा भित्रको प्रेसर भनेकै लिफ्ट प्रेसर हो। त्यसपछि लिफ्ट प्रेसरमा बसेको चिज चाहिँ जहिले पनि हिटिङ गर्दाखेरि कन्सटेन्ट प्रेसरमा माथि जान्छ, कन्सटेन्ट प्रेसरमा यसको भोल्युम बढ्दै जान्छ, टेम्परेचर पनि बढ्दै जाला। र एउटा वान स्टेटबाट, वान स्टेट सुरुमा थियो लिफ्ट प्रेसरमा, त्यहाँबाट टु स्टेटमा जाने भयो। टु स्टेट भनेको कहाँ भयो त भन्दा जबसम्म यो पिस्टन चाहिँ यहाँ पुग्दैन, यसको भोल्युम चेन्ज भएर चाहिँ भी टूसम्म पुग्दैन, त्यहाँसम्म के भयो त कन्सटेन्ट प्रेसरमा गयो। अब यदि इनकेस यहाँ पुग्दाखेरि तपाईँको यो टेम्परेचर एचिभ भएको छ भने त भइहाल्यो, होइन भने यो टेम्परेचर एचिभ भएको छैन भने अब फर्दर हिटिङ गरेर टेम्परेचर बढाउनु पर्ने छ भने अबको फर्दर हिटिङलाई त यो स्टपले त पिस्टनलाई रोक्न खोज्यो नि त, पिस्टनको मुभमेन्टलाई रोक्न खोज्यो भनेपछि यो पिस्टन माथि जान सक्दैन, हिटिङ भइरहेको छ, तल आउने चान्स त छैन, माथि जान सक्दैन भनेपछि अबको फर्दर 2देखि 3सम्म चाहिँ के हुने भयो त तपाईँको फर्दर हिटिङ भनेको आइसोकोरिक हुन्छ। यहाँनिर आइसो 1देखि 2 आइसोब्यारिक हुन्छ, 2देखि 3 आइसोकोरिक हुन्छ। 1 भनेको अहिले देखाएको कन्डिसन हो, 2 भनेको यो भोल्युम बढेर यहाँ भी टू पुगेको ठाउँमा, यो पिस्टन यहाँ पुगेको ठाउँमा, 3 भनेको टेम्परेचर बढेर फाइनल टेम्परेचर पुगेको कन्डिसनसम्म। र जति पनि तपाईँलाई चाहिएको टेम्परेचर त्यो टेम्परेचर एचिभ नभएसम्म सबै प्रोसेसलाई हामीले के मान्नु पर्यो, यहाँको 2देखि 3 आइसोकोरिक मान्नु पर्यो। र त्यही कन्सेप्ट लगाएर अब अगाडि बढौँ है। इनिसियल कन्डिसन के के दिएको छ, इनिसियल कन्डिसनमा दिएको प्रोपर्टिजबाट अरू प्रोपर्टिज पत्ता लगाउँदै जाउँ, त्यसरी नै हामीले काम गर्दै जाने हो, गाह्रो केही पनि हुँदैन। ल सुरु गरौँ। सुरुको कन्डिसन हामीलाई दिएको छ मास अफ पिस्टन भनेको एरिया दिएको छ पिस्टनको 78.48 cm square दिएको छ। यो ख्याल गर्नु होला युनिटमा एकदम 48 10 को पावर -4 metre square. T final दिएको छ, त कतिखेरको टेम्परेचर भन्ने हामीलाई थाहा छैन, अहिले फाइनल टेम्परेचर भन्ने मात्र मैले लेखेँ है। अब यसको काम गर्दाखेरि टेबलमा चाहिँ हाम्रो एउटा प्रेसरहरू किलो पास्कलमा दिएको हुन्छ, टेम्परेचरहरू डिग्री सेल्सियसमा दिएको हुन्छ, त्यही भएर खासै मैले युनिट चेन्ज गर्नु पर्दैन, मैले इक्वेसनहरू युज नगर्ने भएको भएर युनिट चेन्ज गरिराख्दिनँ है। अब इनिसियल कन्डिसनको वाटरको चाहिँ क्वालिटी दिएको हामीलाई यो सोधेको त्यो भयो। अब इनिसियल कन्डिसनबाट जाउँ, स्टेट वानबाट जाउँ। स्टेट वान भनेको एउटा दिएको छ एक्स, एक्स इक्वल्स टु तपाईँको 0.2 दिएको छ। अब प्रेसर कति हो, इनिसियल कन्डिसनको प्रेसर भनेको पी भनेकै पी लिफ्ट हो, भनेपछि मैले पी लिफ्ट निकाल्नु पर्यो। अब पी लिफ्ट निकाल्नको लागि मैले के गर्न सक्छु, फ्री बडी डायग्राम बनाउन सक्छु। अहिले केसमा सपोज तलबाट तपाईँले P1 into area लगाउनु होला, माथिबाट एटमोस्फेरिक दिएको छ, एटमोस्फेरिक इन्टु एरिया भयो, त्यसपछि यो पिस्टनको वेट भयो।
यसलाई फ्री बडी डायग्राम लगाउनु भने P1 into area equals to नयाँ कुरा केही पनि छैन। यहाँबाट ल अब दुइटैलाई केपिएमा राख्न चाहनुहुन्छ भने यो एटमोस्फेरिकलाई केपिएमा राखेँ मैले, 100 केपिए भइहाल्यो यो हो। अब यहाँ त एम भनेको केजीमा छ, जी भनेको मिटर पर सेकेन्ड स्क्वायरमा छ, यो भनेको मिटर स्क्वायरमा छ भने के किलोमा गइसकेको छैन। त्यही भएर यहाँबाट जुन चिज आउँछ नि 20 इन्टु 9.81 आउला, डिभाइड बाई तपाईँले 78.48 इन्टु 10को पावर -4 छ, यसलाई डिभाइड बाई 1000 गरिदिनु भयो भने त कहाँ जान्छ, यो पनि केपिएमै जान्छ है। यसरी एकैचोटि मैले केपिएमा यो तपाईँले क्यालकुलेसन गर्नुभयो भने तपाईँसँग 125 केपिए आउँछ P1। ल हेर्नुहोस्, अब P1 र एक्स आयो, यो दुईवटा कुराले हामीले धेरै कुरा पत्ता लगाउन मिल्छ। धेरै कुरा के पत्ता लगाउन मिल्छ भने यो एक्स र P1 छ भन्ने बित्तिकै हाम्रो मिनिङ के हुन्छ, एक्स दिएछ भन्ने बित्तिकै अहिलेको स्टेटको फेज भनेको के हो, टु फेज मिक्सचर हो कि होइन। क्वालिटी दिने बित्तिकै टु फेज मिक्सचर भइहाल्यो। अब टु फेज मिक्सचर छ, एक्स दिएको छ, यो प्रेसरको लागि तपाईँले टेबल हेरेर भिएल, भिजी, भिएलजी सबै निकाल्न सक्नुहुन्छ नि त हो। सबै निकाल्नुहोस्, भिएल निकाल्नुहोस्, भिएलजी निकाल्नुहोस्। त्यो निक्लिसकेपछि हामीलाई V1 चाहियो भने V1 equals to specific volume है, यो V1 भनेको भिएल प्लस एक्स भिएलजी हुन्छ कि हुँदैन, यति हुन्छ। अब त्यहाँबाट गऱ्यो भने टेबल हेऱ्यो भने मैले यसको लागि निकाल्नु पऱ्यो 125 केपिएको लागि। 125 केपिएको लागि भिएल भनेको यति हुन्छ, भिजी भनेको यति हुन्छ है। यसलाई कपी गरेँ, 0.27588 meter cube per kg तपाईँले पाउनुहुन्छ। यसमा तपाईँको स्पेसिफिक भोल्युमसम्म हामी स्टेट वानमै छौँ है। अब स्टेट वानबाट मैले निकाल्न मिल्ने एउटा इनिसियल प्रेसर मैले निकालिसकेँ। इनिसियल प्रेसर भनेको P1, जुन मेरो एक एन्सर भइसक्यो। अब मास अफ H2 सोधेको छ, हेर्नुहोस् त, V1 मैले निकालेँ, यो पिस्टन सिलिन्डर हेऱ्यो भने टोटल भोल्युम पनि निकाल्न सकिन्छ नि। यो पिस्टन सिलिन्डरको एरेन्जमेन्ट हेर्नुहोस् त, अहिलेको केसमा पिस्टनको हाइट यति छ हो, यो पिस्टन यति हाइटमा राइज भएर बसिरहेछ, यो पिस्टनको एरिया पनि थाहा छ भने यो सिलिन्डरको भोल्युम भनेको त कति हुन्छ, एरिया इन्टु हाइट हो कि होइन। भनेपछि टोटल भोल्युम भनेको मेरो एरिया इन्टु हाइट हो। एरिया भनेको 7.48 इन्टु 10को -4 meter square into 50 into 10को power -3 गर्न पर्यो। मिटर गर्दाखेरि मेरो कति आयो त एरिया 0.0003924 meter cube आयो। यति भोल्युम छ, यति स्पेसिफिक भोल्युम छ। अब भोल्युम र स्पेसिफिक भोल्युमको रिलेसन त मसँग छ नि। V1 भनेको मेरो जहिले पनि के हो, total volume divide by mass हो। मास कन्सटेन्ट भयो भने भोल्युम चेन्ज भइरहेको छ, त्यही भएर यो V1 पनि चेन्ज होला। यो दुइटालाई मैले इनिसियल इनिसियल माने भने डिभाइड बाई मास गरेँ, यहाँबाट मेरो मास भनेको के आयो, total volume divide by specific volume भनेको मास हुने रहेछ। यो डिभाइड बाई यो माथिको डाटा गर्नु भने तपाईँले कति पाउनुहुन्छ, 1.422। अब यसको मास त चेन्ज हुँदैन नि, स्टेट वानबाट स्टेट टूमा गए पनि जति हिटिङ गरे पनि यसको पिस्टनबाट मास बाहिर निस्किँदैन, मास चाहिँ चेन्ज हुँदैन। तपाईँले यसको मास भित्रको मास चाहिँ कति रहेछ त्यो कन्सटेन्ट मास भन्ने कुरा पनि थाहा पाउनुभयो। यो तपाईँको एन्सर बीको एन्सर पनि आयो है। त्यस्तै गरेर यहाँ तपाईँको यो P1 को एन्सर पनि आइसकेको थियो। अब स्टेट वानलाई पनि मैले कम्प्लिट डिफाइन गरेँ पी, अनि त्यसपछि मलाई स्पेसिफिक भोल्युम भएपछि धेरै काम गर्छ, यसले मलाई पछि वर्क डन निकाल्न पनि हेल्प गरिहाल्छ हो। अब मलाई यति भएपछि अब डिफाइन गर्नु पर्दैन। अब म स्टेट टूलाई डिफाइन गर्न जाउँ। अब स्टेट टू भनेको के हेर्नुहोस् त, the quality of the system when the piston hits the stop भनेको छ। यो पिस्टन माथि गएर स्टपलाई हिट गर्ने कन्डिसन भनेको स्टेट टू हो कि होइन? यो भोल्युम यति पुग्ने कन्डिसन हो नि, त्यो भोल्युम चाहिँ V2 पुग्ने कन्डिसन हो। अब त्यसमा स्टेट टूको लागि मलाई दिएको कन्डिसन के के हो, के के चाहिँ मलाई थाहा हुनसक्छ त्यति मात्रै हेरौँ है सबैलाई। स्टेट वानदेखि स्टेट टूमा आउनको लागि मैले युज गरेको प्रोसेस भनेको आइसोब्यारिक हो। आइसोब्यारिक प्रोसेस युज गरिसकेपछि P2 भनेको र P1 भनेको एउटै हुनु पऱ्यो पर्न, P2 equals to P1 हुनु पऱ्यो, त्यो भनेको मेरो 125 kPa हुनु पऱ्यो। भोल्युम त चेन्ज भएको छ है। V2 कति पुगेको छ त, क्यापिटल V2 तपाईँले हेर्नु पऱ्यो, टोटल भोल्युम भने स्पेसिफिक भोल्युम छ मलाई अहिले थाहा छैन, मलाई मानौँ क्यापिटल भोल्युम मात्रै हेर्नु पऱ्यो भने पिस्टन सिलिन्डरको एरेन्जमेन्ट हेर्नुभयो भने कति आउँछ हेर्नुहोस् त, एरिया इन्टु यहाँसम्मको हाइट, टोटल हाइट हो कि टोटल हाइट 80 हुन्छ तपाईँको, भनेपछि एरिया इन्टु एच नयाँ हाइट, एरिया भनेको तपाईँको 78.48 इन्टु 10को पावर -4 इन्टु 80 इन्टु 10को पावर -3 भयो। यति भयो। अब भी टू निकाल्न पऱ्यो मलाई, स्पेसिफिक भोल्युम भी टू निकाल्न पऱ्यो मलाई, गाह्रो केही छ र? यो भी टू मास त त्यही हो, त्यही मास युज गरेर मैले भी टू निकाल्न सक्छु। अब यसलाई डिभाइड बाई यो मास गरिदिनु जुन 1.422 छ त्यो गरिदिनु भने तपाईँसँग आउँछ 0.4414 आउँछ, यो मिटर क्युब पर केजी भयो। अब यो दुईवटा कुरा थाहा भयो भने, एउटा प्रेसर थाहा छ मलाई, एउटा स्पेसिफिक भोल्युम थाहा छ, यो दुईवटा कुरा थाहा भयो भने मात्र पनि मैले केही निकाल्न सक्छु कि हेरौँ। यो दुईवटा कुराबाट मलाई केही निकाल्न हेल्प गर्छ। यो दुईवटा इन्डिपेन्डेन्ट प्रोपर्टी छ, यसले मलाई डिस्क्राइब गरिदिन्छ स्टेटलाई। कसरी डिस्क्राइब गरिदिन्छ? यदि प्रेसर र भोल्युम दियो भने यो प्रेसरको लागि तपाईँले भिएल र भिजी हेर्नुहोस्, त्यसपछि भी टूसँग कम्पेयर गर्नुहोस्, कुन रिजनमा पर्छ थाहा हुन्छ है सुरुमा। ल यो प्रेसरको लागि अघि नै हामीले हेरिसकेका छौँ, भिएल र भिजी हेरौँ होइन। अब भिएल र भिजी हेर्दाखेरि भिएल आएको थियो 0.00, अहिले नै हेरिसकेका छौँ यो 48, त्यसपछि त्यहीमा भिजी पनि हेर्नुहोस्, त्यो प्रेसरको लागि 1.3752 छ। भनेपछि यो जुन भी टू छ यो त भिएलभन्दा ठुलो भिजीभन्दा सानो देखियो, भनेपछि कहाँ पऱ्यो स्टेट टू पनि? टु फेज मिक्सरमा पऱ्यो फेरि। भनेपछि टु फेज मिक्सरमा परिसकेपछि क्वालिटी निकाल्न सकियो। क्वालिटी भनेको कति हुने भयो तपाईँको? भी टू कति दिएको छ? V two minus VL divide by VLG, अहिले कन्डिसनमा गऱ्यो भने आएन हो। भिएलजी पनि तपाईँले निकालिसक्नु भएको छ, वान एट यो 125को लागि भिएलजी पनि निकालिदिनुहोस् है, यो पनि निकाल्न सक्नुहुन्छ। यो सबै क्यालकुलेसन गर्नुहोस्, तपाईँसँग एन्सर आउँछ 0.32 आउँछ। त्यो भनेको 32% क्वालिटी रहेछ। यति पनि थाहा भयो। स्टेट टू पनि हामीले डिफाइन गऱ्यौँ। अब टु फेज मिक्सर भइसकेपछि यसको टेम्परेचर पनि निकाल्नु पऱ्यो भने टेम्परेचर कति? टी टू तपाईँलाई चाहियो भने टेम्परेचर भनेकै टी सेचुरेसन हो कि होइन? हो, टु फेज मिक्सरमा त सेचुरेसन टेम्परेचर त्यसको टेम्परेचर हुन्छ होइन। 125 केपिएमा टी सेचुरेसन जति छ त्यही हेर्ने हो। 125 केपिएमा टी सेचुरेसन हेर्नु भने 105.99 छ है त, 105.99 डिग्री सेल्सियस। हेर्नुहोस् त, स्टेट टूमा पुग्दाखेरि टेम्परेचर यति रहेछ, तर टेम्परेचर बढाउनु पर्ने कति हो? 400 हो कि होइन? Since T2 is less than 400 degree Celsius, further heating is required. Further heating is required. अब यो फर्दर हिटिङ चाहिँ कुन प्रोसेसमा जान्छ? तपाईँको स्टेट टू यहाँ पिस्टन त यहाँ पुगिसकेको छ, पिस्टन त यहाँ पुगिसक्यो। अब फर्दर हिटिङ गरेँ भने मैले त भोल्युम त केही बढाउन सक्दिनँ नि त, which occurs in isochoric process, which occurs in iso process कहिलेसम्म? Till the temperature reach 400 degree Celsius. त्यो भनेको अब तपाईँले स्टेट थ्री पत्ता लगाउनु पऱ्यो। स्टेट थ्री योदेखि यो मेरो आइसोकोरिक हुने भयो, टूदेखि थ्री आइसोकोरिक भइसकेपछि टूदेखि थ्रीमा आइसोकोरिक आयो भन्नुको मतलब के भयो त? भी थ्री भनेको मेरो भी टू हुने भयो, भी टू मेरो 0.4414 meter cube per kg आएको थियो। मैले स्पेसिफिक भोल्युमै लिएँ है, तपाईँको स्पेसिफिक भोल्युम पनि त कन्सटेन्ट हो आइसोकोरिकमा होइन, मास त कन्सटेन्ट भइहाल्यो, भोल्युम कन्सटेन्ट भनेको स्पेसिफिक भोल्युम पनि कन्सटेन्ट भयो। यो आयो, टेम्परेचर पनि तपाईँलाई थाहा छ, टी थ्री थाहा छ कति? 400 डिग्री। अब यो दुइटाको हेल्पले हामीले यसलाई मजाले डिफाइन गर्न सक्छौँ। यो दुइटा प्रोपर्टी थाहा भयो। अब यति थाहा भएपछि स्टेट थ्रीलाई पनि डिस्क्राइब गर्न सकिन्छ। कसरी सकिन्छ त भने यो टेम्परेचरको लागि तपाईँले भिएल र भिजी हेर्ने हो होइन, यो टेम्परेचरलाई भिएल र भिजी हेर्ने। यदि भिजीभन्दा बढी आयो भने सुपर हिटेड, कम आयो भिएलभन्दा कम आयो भने सबकुल हो। तर टेबल हेर्नुभयो भने यो टेम्परेचर पाउनुहुन्न, टेबल हेर्नु भने सेचुरेसन टेबलमा यो टेम्परेचर पाउनुहुन्न, किन भन्दाखेरि यो टेम्परेचर भनेको 373 डिग्री सेल्सियसभन्दा बढी छ। 373 भनेको वाटरको लागि क्रिटिकल पोइन्ट हो। यदि क्रिटिकल पोइन्टभन्दा बढी टेम्परेचर आएको छ भने डाइरेक्टली यो स्टेट चाहिँ कहाँ हुन्छ? सुपर हिटेडमा हुन्छ भन्न पाइन्छ। यो अस्तिको अगाडिको भिडियोमा मैले डिस्क्राइब गरिसकेको छु यो कुराहरू। यस्तो आयो भने यो टेम्परेचर चाहिँ 373 भन्दा बढी देखियो भने यो डाइरेक्टली यो सुपर हिटेडमा पर्छ भन्न पाइन्छ, सुपर हिटेड रिजनमा पर्यो भनेपछि सुपर हिटेड रिजनमा जानुहोस्, 400 डिग्री सेल्सियस र यो भोल्युम, यो स्पेसिफिक भोल्युम म्याच गर्ने तरिकाले चाहिँ प्रेसर खोज्ने हो। अब म 400 डिग्री सेल्सियसको लागि सुपर हिटरमा हेरेँ भने मैले के पाउँछु त प्रेसर हेर्दै जाउँ। सुपर हिटरमा तपाईँले हेर्न खोज्नुभयो भने तपाईँसँग चाहिँ प्रेसरहरू यसरी मिलाएर दिएको, प्रेसरको कोलममा चाहिँ टेम्परेचर यसरी एउटा प्रेसरको लागि फरक फरक टेम्परेचर दिएको छ, फेरि अर्को प्रेसरको लागि चाहिँ फरक फरक टेम्परेचर दिएको छ। सपोज अहिलेलाई चाहिँ यो 100 केपिए र 150 कम्बिनेसन भयो, 100 केपिए र 200 डिग्री सेल्सियसको कम्बिनेसन मिलाएको। हामीलाई टेम्परेचर कति हुनु पऱ्यो? 400 फिक्स हो टेम्परेचर। एउटा फिक्स टेम्परेचरमा हेर्दै जानु पऱ्यो भने यहाँको 400 हेर्न पऱ्यो, होइन भने यहाँको 400 हेर्न पऱ्यो, फरक फरक टेबलको 400 खोज्दै जानु पऱ्यो। यो 400मा कति छ हेर्नुहोस् त, यो 400मा यदि तपाईँको 100 केपिए हुने हो भने 3.1027 हुने रहेछ मिटर क्युब पर केजी, तर हामीलाई चाहिएको 0.4414 भनेपछि यहाँ होइन, 100मा 100 केपिएले दिएन। यहाँ जाउँ 101 केपिएले दिन्छ नै 400मा, 400मा दिएन, अझै कम चाहियो हामीलाई, घट्दैछ बिस्तारै। 200मा जाउँ, 400 केपिएले 1.5493 दियो, अझै घट्दैछ। 300मा जाउँ, 400 केपिएले 1.0315 दियो, अझै भएन, हामीलाई चाहिएको 0.4414 है। 400मा जाउँ, 400 केपिएले, 400 केपिएमा जाउँ, 400 डिग्री सेल्सियसले यति दियो, भएन। 600मा जाउँ, 400ले हामीलाई दियो 0.5137 दियो, नजिक नजिक पुग्दैछौँ हामी। 400मा हेर्नु पऱ्यो हामीले, 450मा जानै पाइएन, 400 चाहिँ फिक्स हो, यो प्रेसर चाहिँ हामीले चेन्ज गर्दैछौँ है। त्यसपछि 800मा जाउँ, 400ले हामीलाई कति दियो? 0.3843 दियो। माथि हेरौँ, 600मा 400ले दिएको थियो 0.5137, तलपट्टि 800मा 400ले दियो 0.3843, भनेपछि यो दुईवटा बिचमा पऱ्यो, 600 र 800को बिचमा तपाईँको प्रेसर पर्ने रहेछ। अब इन्टरपोलेसन गर्नुपर्छ है, यस्तोमा इन्टरपोलेसन गर्नुपर्छ, 600 र 800को बिचमा पऱ्यो। अब इन्टरपोलेसन कसरी गर्ने त भने सुपर हिटरमा पर्छ भने थाहा भयो, टेबल हेर्नुभयो, फ्रम टेबल फर 400 डिग्री सेल्सियस हुँदाखेरि मैले चाहिँ यो 400 डिग्री सेल्सियसको लागि यो हेर्दैछु है, यो चाहिँ मैले भेरिएबल गराएर हेर्दैछु। यदि प्रेसर मेरो 600 युज गर्ने हो भने मैले भी कति पाएँ त्यो हेरौँ है। यदि 600 प्रेसर राख्ने हो भने चाहिँ यो केपिएमा छ, यो मिटर क्युब पर केजीमा छ है। 600 केपिए राख्ने हो भने मैले चाहिँ 0.5137 पाउने रहेछु। यदि 800 केपिए राख्ने हो भने मैले कति पाउने रहेछु? 0.3843 पाउने रहेछु। तपाईँको एन्सर भनेको 600 र 800को बिचको भ्यालु कुनै हुनुपर्छ। अब तपाईँलाई पार्नुपर्ने कति 0.4414 चाहिँ कतिमा पर्छ भने यसलाई why suppose गरौँ है, जुन अननोन छ त्यसलाई वाइ राखिदिउँ। त्यसो भए यताकोलाई वाइ मानौँ, यो अननोन भएतिरकोलाई मैले यसलाई वाइ वान माने, यसलाई मैले वाइ टू माने, यो मेरो वाइ भयो। यसलाई मैले एक्स वान मानौँ, यसलाई मैले एक्स टू मानौँ, यसलाई मैले एक्स मानौँ। त्यसो भए हो रेस्पेक्टिभ why वानको लागि एक्स वानै दिनुहोस्, वाइ टूको लागि एक्स टू दिनुहोस्, वाइको लागि एक्स भयो। अब यो गर्नुभयो भने मलाई कुनै पनि तिनवटा यहाँनिर कोअर्डिनेट छ, तिनवटा कोअर्डिनेटमा एउटा मात्र अननोन छ भने मैले एउटा स्ट्रेट लाइनलाई दुईवटा पोइन्टबाट चाहिँ लिनियर इन्टरपोलेसन भनेको के हो भने तपाईँसँग यसरी पी र भीको तपाईँले ग्राफ गाउँदाखेरि एउटा पी वान र भी वानले एउटा पोइन्ट पत्ता लगाउनुहुन्छ, पी टू र भी टूले अर्को पोइन्ट पत्ता लगाउनुहुन्छ। यो दुइटालाई मिल्ने चाहिँ एउटा इक्वेसन अफ लाइन जेनेरेट गर्नुहुन्छ। अनि त्यो लाइन जेनेरेट गरिसकेपछि जुनसुकै भीलाई पनि तपाईँले पी डिफाइन गर्न सक्नुहुन्छ, जुनसुकै पीलाई पनि तपाईँले भी डिफाइन गर्न सक्नुहुन्छ। त्यस्तो हो यो है। अब त्यो गरेको भनेको हामीले इक्वेसन गराउने त डाइरेक्टली हामीलाई पहिला 11 12मा पढे जस्तै कसरी गर्न सकिन्छ त linear interpolation, y minus y1 equals to यो इक्वेसन अफ लाइन हो नि त, y2 minus y1 divide by x2 minus x1 x minus x1। अब वाइ भनेको तपाईँको यो छ, यो यहाँ मिलाउनु पर्ने हुन्छ, जे जे छ त्यही राख्नुहोस्। वाइ वान तपाईँले 600 मान्नु भएको छ नि, एक्स वान ट्याक्क 600को करस्पोन्डिङ भ्यालु नै मान्नुपर्ने हुन्छ है, त्यो ख्याल गर्नु होला। 600 भइहाल्यो। वाइ टू तपाईँको 800 भयो, 800 माइनस 600 भयो। त्यसपछि तपाईँको तलपट्टि एक्स टू छ, एक्स टू हेर्नुहोस् है, सानो भ्यालु नै यहाँ 800को लागि जुन छ त्यही हाल्नु पऱ्यो। 0.3843 माइनस 0.5137 भयो। त्यसपछि माथि हेर्नुभयो भने एक्स भनेको 0.4414को लागि पत्ता लगाउनु पर्ने छ, एक्स वान भनेको 0.5137। अब यसलाई क्यालकुलेटर दबाउनुहोस्, यति इक्वेसन गर्नुहोस्, त्यसपछि why equals to यति गर्नुभयो भने तपाईँसँग हातमा पर्छ 111.74 पर्छ। त्यसपछि प्लस 600 आएर 600 हुँदाखेरि तपाईँको एन्सर आउँछ 711.74 युनिट छ यसको केपिए है। यसरी तपाईँले फाइनल प्रेसर पनि पाउनुभयो।
P3 भनेको कति हुने रहेछ? 711.74 केपी हुने रहेछ। इन्टरपोलेसन गर्न पनि जान्नुभयो है त, यहाँसम्म भयो। त्यसपछि अर्को सोधिएको छ the total work transfer. Total work ट्रान्सफरलाई एकचोटि पिभी डायग्राम बनाएर हेरौँ, होइन भने टोटल वर्क ट्रान्सफर कहाँ छ त भनेर हेर्नको लागि हाम्रो एउटा भनेको आइसोब्यारिक प्रोसेस हो। आइसोब्यारिक प्रोसेसमा वर्क डन भइहाल्छ, वर्क डन भनेको P V2 minus V1 हो, सकिहाल्यो। अर्को भनेको आइसोकोरिक प्रोसेस हो, आइसोकोरिक प्रोसेसमा त वर्क डन हुँदैन, यति हो गर्नुपर्ने होइन र। अब डायग्राम गराएर हेर्न मन लाग्यो भने पनि म तपाईँलाई पिभी डायग्राम पनि बनाउन सिकाइदिइहालेँ। पिभी डायग्राम बनाउनु पऱ्यो भने अब लास्टको क्वेसनको लागि पिभी डायग्राम बनाउँ। हाम्रो पिभी डायग्राम के हुने भयो त? यस्तो सेचुरेसन कर्भ बनाउनु पऱ्यो। पिभी डायग्राम सुरुको स्टेट भनेको भित्रै छ होइन, भित्रै मैले कति 1 देखाएँ, टु फेज मिक्सचर छ। तपाईँको सेकेन्ड स्टेट पनि के थियो त? टु फेज मिक्सचर नै परेको थियो भनेपछि मैले यतापट्टि 2 देखाएँ र कन्सटेन्ट प्रेसरमा गएको भएर सिधा सिधा गएर 2 देखाएँ, 1देखि 2। त्यसपछि अर्को भनेको कन्सटेन्ट भोल्युममा गएको थियो, सुपर हिटेड बाहिर निस्केको थियो भनेपछि 2देखि 3 चाहिँ यसरी देखाएँ। ल, यसरी 2देखि 1 2 3 देखाइसकेपछि अब मेरो वर्क डन के छ त? वर्क डन भनेको त यति, यो 1 2मा जति वर्क डन भयो त्यही हो। वर्क डन भनेको मेरो pressure capital V2 minus V1 गरे पनि हुन्छ, अथवा तपाईँले हामीले स्पेसिफिक भोल्युम सबै जेनेरेट गरिरहेको छौँ भने पी अनि त्यसपछि मास हो, मास त तपाईँको चेन्ज भएको छैन, त्यसपछि specific volume V2 minus specific volume V1 गरे पनि हुन्छ है। हामीले यो निकालेछौँ भने यही युज गर्नुहोस्, क्यापिटल V2 र माइनस क्यापिटल V1, होइन भने स्पेसिफिक भोल्युम युज गर्नुहुन्छ भने एमले मल्टिप्लाई गरिदिनुहोस्। ल, मैले स्पेसिफिक भोल्युम युज गरेँ भने पी भनेको मेरो 125 केपिए छ भने सबैलाई अहिलेलाई चाहिँ किलोलाई नै हटाएर यसलाई नर्मल एसाइनमेन्टमा लिएर जाउँ। यसलाई यतिलाई क्यालकुलेसन गरिदिनुहोस्, तपाईँको हातमा पर्छ 29.41 जुल पर्छ। यो भनेको तपाईँको टोटल वर्क डन हो। यसरी हामीले सल्भ गर्न सकियो। ओके, आजलाई यति नै गरौँ। नेक्स्ट न्युमेरिकल म अर्को भिडियोमा लिएर आउनेछु। त्यति बेलासम्मको लागि stay tune. Thank you very much.